7 गते बिहिबार प्राकृतिक सम्पदाले भरिपूर्ण सुन्दर नगरी माछापुच्छ्रेको काखमा अवस्थित पोखरा भलिबल सङ्घको विकास विस्तार र भलिबल खेलाडी उत्पादनमा सघाउने उद्देश्यले स्थापित संस्था आएको छ। त्यस्तै सिर्जना विकास केन्द्र पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौरमा रहेको सामाजिक संस्था हो। यसले स्थापनाकालदेखि महिला, बालबालिका, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत क्षेत्रमा कार्य गर्दै आएको छ। महिलाहरूको लागि महिला अधिकार, क्षमता अभिवृद्धि एवं रोजगार, उत्प्रेरणा, तालिम लगायत कार्य गरिरहेको छ भने बालबालिकाको लागि बालगृह सञ्चालन, कठिन कठिन परिस्थितिका बालबालिकाको लागि विद्यालय भर्ना सहयोग, शिक्षामा जनप्रिय बहुमुखी क्याम्पस, जनप्रिय मावि, सिर्जना बहिरा विद्यालय, श्रीराम आधारभूत विद्यालय लगायतलाई सहयोग पुर्याउँदै आएको छ। स्वास्थ्यतर्फ स्वास्थ्य शिविर, दीर्घ रोगी, अपाङ्गहरूलाई सहयोग गर्दै आएको छ। खेलकुद अन्तर्गत भलिबल, खुल्ला सडक दौड लगायत विभिन्न क्षेत्रमा कार्य गर्दै आएको छ। यसै सन्दर्भमा हामी दुई संस्था कास्की जिल्ला भलिबल सङ्घ र सिर्जना विकास केन्द्र सिमलचौरको संयुक्त रूपमा छैटौँ सिर्जना कप कास्की जिल्ला सामुदायिक विद्यालय स्तरीय छात्र तथा छात्रा भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको सगर्व जानकारी गराउँदछौँ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारा र स्कुल स्कुलमा भलिबल खेल पुर्याउने लक्ष्यसहित हुने प्रतियोगिता यही 2081 साल चैत्र 26 देखि 28 गतेसम्म पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा आयोजना हुनेछ। यस प्रतियोगितामा कास्कीका सामुदायिक सरकारी विद्यालयहरूले सहभागिता जनाउन सक्नेछन्। कक्षा 12 सम्मका विद्यार्थीहरू सहभागी हुन पाउने यस प्रतियोगितामा 50 टिमले सहभागिता जनाउने अनुमान गरेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको छ। यस प्रतियोगितामा लुकेर रहेका प्रतिभाले आफ्नो प्रतिभा उजागर गर्न पाउने र यसबाट राम्रा खेलाडी उत्पादन हुने हामीले विश्वास लिएका छौँ। प्रतियोगिताको उपाधि विजेता छात्र तथा छात्रा दुवैतर्फलाई छात्रतर्फ प्रथमलाई 1 लाख र छात्रातर्फ प्रथम हुनेलाई 75,000, उपविजेतालाई छात्रतर्फ 60,000 र उपविजेता छात्रातर्फ 50,000 र तृतीय हुने विद्यालयलाई छात्रतर्फ 35,000 र छात्रातर्फ 25,000 सहित सिल, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै प्रतियोगितामा सर्वोत्कृष्ट छात्र तथा छात्रालाई खेलाडीहरूलाई 5-5 हजार र ट्रफी तथा अन्य विधाका उत्कृष्ट खेलाडीहरूलाई एक एक थान भलिबल प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न 11,49,000 खर्च लाग्ने अनुमान गरेका छौँ भने प्रतियोगिताबाट 12,50,000 आम्दानी गरी 1,01,000 रुपियाँ बचत गर्ने लक्ष्य राखेका छौँ। बचत रकम भलिबल खेलकै विकास र विस्तारका लागि खर्च गरिनेछ। प्रतियोगिता भव्य र सभ्य रूपमा सम्पन्न गर्न तपाईँ पत्रकार मित्रहरूको अमूल्य सहयोग आवश्यक छ। यहाँहरूको प्रचार प्रसारमा सहयोग गरी गत साल हाम्रो प्राविधिक कारणले कार्यक्रम गर्न सफल भएनौँ र यस वर्ष हामीले छौँ र यस कार्यक्रममा पाल्नुभएका सिर्जना विकास केन्द्रमा आबद्ध सम्पूर्ण पदाधिकारीहरू, कास्की जिल्ला भलिबल व्यक्त गर्दछौँ। धन्यवाद।
जिल्ला स्तरको जुन भलिबल प्रतियोगिता गरिएको छ, मलाई लाग्छ नेपालमै यो कास्की जिल्ला चाहिँ यो भलिबल सङ्घ सिर्जना विकास केन्द्रले गरेको यो पहिलो नै होला। अन्य कुनै जिल्लाहरूमा पनि यसरी कार्यक्रम भइरहेको छैन। जुन चाहिँ सामुदायिक स्कुलमा भएका जुन बालबालिकाहरू छन् उनीहरूको व्यक्तित्व नेतृत्व विकास गर्ने, भलिबल खेलमा विकास गर्दै एउटा नेसनल अन्तर्राष्ट्रिय राष्ट्रिय छात्रतर्फ 1 लाख, छात्रातर्फ 75,000, त्यसै गरी 60,000 अनि 50,000, 35,000 र 25,000 जुन तोकिएको उठाउनु भयो, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो। कुरा के भन्दाखेरि हाम्रो विगतको अनुभव के छ भने छात्रातर्फ म्याक्सिमम् भयो भने 10-12वटा पनि ग्रुप भएको छैन विगतमा पनि, अहिले पनि हामीले त्यो खालको आशा गरेका छौँ। तर छात्रातर्फ 31वटा ग्रुप गत वर्ष गएको खेलमा हाम्रो सहभागी भएका थिए। त्यस कारण ठुलो ग्रुप सहभागी हुने र कम ग्रुप सहभागी हुनु भएको हुनाले हामीले चाहिँ धेरै सल्लाह गरेर विचार गरेर हामी धेरै बहस गरेर यो कम ग्रुप हुने र धेरै ग्रुप सहभागी हुनेलाई अलिक प्राथमिकता गरौँ भनेर मात्रै त्यो गरेको, भेदभाव गर्न खोजेको होइन। अब भविष्यमा हामीले अझ त्यस्तो धेरै सहभागिता हुने भयो भन्ने कुरामा पनि हामी थप सहयोग गर्ने सोच बनाएका छौँ। अझ हामीले चाहिँ स्रोत र साधनले भ्यायो भने सकिन्छ भने अहिले जुन भाइले कुरा उठाउनु भएको छ, कमजोर स्कुलहरू जसले चाहिँ खेल्न पनि अब के खेल सामग्री पनि प्राप्त नगरेको, ड्रेसदेखि लिएर जुत्तादेखि लिएर केही नगरेर खेल्न पनि नसकेको भन्ने जुन कुरा चाहिँ आएको छ, त्यो कुरालाई पनि हामीले चाहिँ छलफल गरेका छौँ। केही स्कुलहरूलाई त्यस्तो चाहिँ एकदमै खेल्न चाहने इच्छुक जो स्कुलहरू छन् र केही सुविधा नपाएर, खेल सामग्री नपाएर, भलिबल नेटै पनि नपाएर खेल्न नसके पनि होला, अन्य कुरा पनि छन् त्यसमा प्राविधिक कुरादेखि हेर्दाखेरि त्यस्ता संस्थाहरू छन् भने हामीले तिनलाई पनि सहयोग गर्ने सोच बनाएका छौँ। पहिला त्यसको बारेमा हामी अध्ययन गर्छौँ, ती स्कुलहरूसँग सम्पर्क गर्छौँ। अहिले पनि हामी सबै स्कुललाई निमन्त्रणा गर्छौँ, उनीहरूसँग सम्पर्क भेटघाट गरेपछि त्यस्तो कमजोर छ भने तिनीहरूलाई सपोर्ट गर्ने पनि हाम्रो सोच छ। एकदमै हामीले त्यसलाई हाम्रो उद्देश्य नै हाम्रो सामुदायिक स्कुलहरूलाई जुन चाहिँ सरकारले पनि खासै प्राथमिकता राखेको पाइँदैन। सरकारहरू छन् नि त अहिले, स्थानीय सरकार, अब सङ्घीय सरकार, प्रादेशिक सरकार छ, सरकारले पनि यो कुरा चाहिँ प्राथमिकता राखेर काम गर्नुपर्ने हो। यहाँका जस्तो पोखरा महानगरपालिका जुन पोखराको देशकै एउटा ठुलो महानगरपालिका पनि छ, महानगरपालिकाले पनि खेल त खेलाउने काम त केही गरिराखेको छ, पैसा बाँडिराखेको छ, तर महानगरपालिकाभित्रै पनि खेल खेल्न नसक्ने अवस्था छ। त्यो विषयमा हामीले प्रदेश सरकारसँग मन्त्रीज्यूसँग पनि अस्ति गएर भेटेर कुरा गरेका थियौँ, हाम्रो बिन्दु थापासँग बसेर कुरा गरेका थियौँ र हाम्रो मेयर साहबसँग बसेर हामी कुरा गर्छौँ र सृजना विकास केन्द्रले पनि थप केही सहयोग गर्नुपर्छ भने त्यो सहयोग गर्न पनि हामी तयार छौँ। हामीले अझै सोचेको के हो भने तल्लो लेभलबाट चाहिँ एकदम कमजोर छन् त्यो वर्गलाई माथि ल्याउनुपर्छ, तिनीहरूलाई सहयोग गर्नुपर्छ प्रत्यक्ष रूपमा भन्ने सोच विचार हाम्रो संस्थामा छलफल भइराखेको छ। भलिबलसँग पनि बसेर उहाँहरूसँग बसेर पनि हाम्रो तर्फबाट छलफल भइरहेको छ। त्यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म कतिजना राष्ट्रिय स्तरका खेलकाहरू भयो भने त्यो कुरा आइहाल्छ। कतिजना आश्रित छन्, हाम्रो बालगृहको कुरा गर्नु खोज्नुभयो होला। बालगृहमा अहिले हाम्रो 17जना हामीसँग बालबालिकाहरू आश्रित छन्, जुन महतगौडामा हाम्रो बालगृह छ। अब हामीले त्यसलाई पनि एउटा नयाँ सोचमा अगाडि लगिरहेको छौँ। त्यो के भन्दाखेरि अब चाहिँ बालगृह सञ्चालन गर्नुभन्दा पनि अब बालबालिकालाई उसकै परिवारमा पठाउने, त्यो परिवारमै सपोर्ट गर्ने। अहिले हाम्रो बालगृहमा राख्दाखेरि जुन खर्च हामीले गरिराखेका छौँ त्यो खर्चबाट थोरै बालबालिकाले सेवा 17जनाले पाइरहेका छन् भने अब तिनीहरूलाई आफ्नै परिवारमा पुनर्स्थापित गर्ने र त्यो परिवारमा कम्तीमा 10 कक्षा पढ्ने बेलासम्म उनीहरूलाई सहयोग गर्ने। त्यसमा थप हामीले जुन खर्च गरेर आएको बजेट छ थोरै रकम खर्च गरेर वर्षमा 24-25 लाख रुपियाँ हाम्रो खर्च भएको छ। त्यो खर्चलाई पनि कम गरेर अझै धेरै सयौँ बालबालिका जो चाहिँ शिक्षामा महत्त्वपूर्ण पढ्न पाएका छैनन्, किताब नभएर, ड्रेस नभएर, जुत्ता नभएर पढ्न नपाएका बालबालिकाहरू छन्, उनीहरूलाई पनि अब थप सपोर्ट गर्ने, परिवारमै सपोर्ट गर्ने। कसैले खानै नपाएर पढ्नै नपाउनु छ भने त्यो सुविधा पनि बरु परिवारमै दिने। परिवारमा राखेर चाहिँ पढाउँदाखेरि जति राम्रो हुँदो रहेछ त्यति बालगृहमा ल्याएर राख्दाखेरि बच्चा कमजोर हुँदै जाँदो रहेछ। पछि गएर त्यो समाजमा एउटा घुलमिल हुन पनि गाह्रो हुने र त्यो बालगृह सञ्चालन गर्ने कुरोमा आफैमा पनि चुनौतीपूर्ण छ। अब सरकारहरूले खासै सपोर्ट नगर्ने, अनेक खालका प्रावधानहरू मात्रै थप्दै जाने, अनि अनेक खालका क्राइटेरिया थप्ने, प्रावधान थप्ने, त्यसलाई चाहिँ सञ्चालन गर्नमा जटिलता सिर्जना गर्ने काम सरकारको तर्फबाट भइराखेको छ। त्यो कुरालाई न्यूनीकरण गरेर पारिवारिक सपोर्ट गर्दै बालबच्चालाई पढ्ने वातावरण बनाउने। हामीले कम्तीमा सयौँ बालबालिकालाई, कास्की जिल्लाका बालबालिकालाई पढ्ने र यो खेलकुद दुइटैमा सपोर्ट गर्ने। अहिले हामी त्यो खर्च त्यो बालगृहबाट त्यहाँ बालगृह भएको ठाउँमा हामीले नयाँ प्रोग्राम सञ्चालन गर्ने, अझै एउटा राम्रो समाजसेवा गर्ने खालको, धेरै मान्छेले बेनिफिट पाउने खालको त्यस्तो खालको सेवा सञ्चालन गर्ने पनि सृजना विकास केन्द्रले सोच बनाएको छ। मलाई लाग्छ आगामी वर्षमा, नयाँ वर्षमा हामीले त्यो नयाँ कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र बालबालिकालाई सपोर्ट गर्ने काम, अन the spot परिवारमै गएर सपोर्ट गर्ने काम हामीले अगाडि सारेका छौँ। त्यो विषयमा हाम्रो छलफल भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यहाँ अहिले उठेका यिनै कुराहरू महत्त्वपूर्ण कुरा के भन्दाखेरि अहिलेको चाहिँ युग भनेको मिडियाको युग।